सर्वोच्च अदालतले दुर्गा प्रसाईं सञ्चालक रहेको दुईवटा अस्पतालको रोक्का खाता फुकुवा गर्न अन्तरिम आदेश जारी गरेको छ। गत चैत 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलनपछि आन्दोलनका जनकमान्डर भनिएका प्रसाईं फरार रहेका थिए। आन्दोलनका क्रममा दुईजनाको ज्यान गएको थियो भने सरकारी गाडीसहित निजी घरहरूमा आगजनी र तोडफोड भएको थियो। यस्तै जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा पनि तोडफोड र आगजनी भएको थियो। तिनकुने घटनापछि फरार प्रसाईंको व्यक्तिगत खातासहित अस्पतालको खाता पनि रोक्का गरिएको थियो। खाता रोक्कापछि B&C Medical College Teaching Hospital and Research Centre प्राली र पूर्वाञ्चल क्यान्सर हस्पिटल प्रालीको तर्फबाट डाक्टर अञ्जली कार्कीले छुट्टा छुट्टै दुईवटा रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले दुवै खाता फुकुवा गर्न अन्तरिम आदेश जारी गरेको हो। डाक्टर कार्कीले छुट्टा छुट्टै रिटमा नेपाल प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट सहित 18 र 14 जनालाई विपक्षी बनाउँदै दायर गरेको रिटमा खाता रोक्का गर्ने विपक्षीका नाममा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ।